भगवान भन्दै नाम पुकार्दै अब कराउने, चिच्याउने र गालीको वर्षा खन्याउने होइन, 84मा भोटको वर्षा घन्टीमा खन्याएर नेपाली कांग्रेस र एमालेलाई पत्ता साफ नपारे हामी बर्बादीको दिशातर्फ उन्मूलन हुने निश्चित छ। नत्र भने यस्तैलाई सांसद मानिराख्नुपर्ने, आफ्नो खप्पर आफै फुटाउनु पर्ने स्थिति नआउला भन्न सकिँदैन। नेपाली कांग्रेसकी सांसदको यो हरकत देख्दा लाज पनि लजाएर मरिसक्यो भन्दा हुन्छ। लाजै बचाएर शरमै बेचेर बोल्ने नै हो भने नेपाली कांग्रेस नै बन्नुपर्छ भन्ने एउटा गतिलो उदाहरण आज उनले संसदमा प्रस्तुत गरिन्। यो हेर्नुहोस्।
रासोपाका महामन्त्री मुकुल ढकालले सार्वजनिक रूपमा नेपाललाई भारतको एक राज्य बनाइदिने अथवा भुटान स्टेट बनाइदिएपछि मान्छन् भनेर भनेको आएको छ। के त्यस्तो स्वार्थ थियो नेपालको अस्तित्व र नेपालीको स्वाभिमान सम्झौता गर्नको लागि? भारतसँग त्यसै पनि हाम्रो राजनीतिक, सांस्कृतिक र धार्मिक ऐतिहासिक सम्बन्ध छ। मुकुल ढकालले सार्वजनिक रूपमा म जस्तो सुकै छानबिनमा पनि म जान तयार छु भनेको कुरा पनि छ। त्यो कारणले यो कुरालाई चाहिँ सरकारले गम्भीरता लियोस् भन्ने म चाहन्छु।
रासोपाले मुकुल ढकाललाई महामन्त्री मान्दैन र चिन्दैन पनि। पहिले थिए, उनलाई कारबाही गरेर निष्कासन गरिसकेको कुरा माननीय सांसद नेपाली कांग्रेसकी शान्ति विकलाई अत्तो पत्तो छैन। संसद जस्तो ठाउँमा यसरी बोल्नुहुन्छ कि उहाँलाई सबै थाहा छ। अनि पिर पनि कति धेरै परेको हो नेपाली जनताहरूले बुझिसकेका छन् तपाईहरूको मुटुमा ढ्याङ्ग्रो कसरी बज्दैछ भन्ने कुरा। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्। एकजना रविले यिनीहरूको मुटुमा ढ्याङ्ग्रो कसरी बजाएका छन् जनताहरूले प्रष्ट यिनीहरूको बोली व्यवहार र यहाँहरूको मनको डरबाट पनि प्रष्ट थाहा हुन्छ। जनता सचेत हुनै पर्छ। आउँदो 84को चुनावमा यस्तै माननीयहरूलाई औँलाले भोट हाल्नुभन्दा औँला नै काटेर बलि चढाउनु बेस होला, जनताको र देशको हित हुनेछ। योभन्दा पनि अचम्मको डर यिनीहरूमा यो छ कि कुलमान घिसिङ रासोपामा प्रवेश गरे भनेर हल्ला फैलिएको।
सम्मानीय सभामुख महोदय, सन्दुक रोहित, डाक्टर भगवान कोइराला, कुलमान घिसिङ र सुशीला कार्कीको अनुमति बिना नै रासोपा प्रवेश भनेर भनिएको छ। रासोपा पार्टीले भ्रामक रूपमा जनताको बीचमा भ्रम कनिका छरेको झैँ गरेर राम्रा व्यक्तिको नाम लिएर आफ्नो पार्टीको हाइट बढाउन भ्रम छर्दैछ। यो नगर्नको लागि म सभामुख मार्फत आग्रह गर्छु। धन्यवाद। जय नेपाल।
छि, त्यही भएर भन्न मन लाग्छ, नेपाली कांग्रेसकै ऊर्जा मन्त्री दीपक खड्काले कार्य सम्पादन तथा मूल्याङ्कनमा 0 अङ्क दिएर कुलमान घिसिङलाई पदबाट निष्कासन गरेका थिए। नेपाल विद्युत प्राधिकरणको सिइओ थिए कुलमान घिसिङ। त्यति बेला माननीय सांसदको यो रोदन कहाँ गएको थियो होला? अहिले रासोपामा प्रवेश गरे भन्ने हल्लाले उहाँको मुटु हल्लिएको छ। हो, त्यसैले युवासँगै नयाँ शक्तिहरू एकीकृत रूपमा अगाडि नबढे देशको हालत योभन्दा कम हुने छैन।
हिन्दीमा एउटा कहावत छ, जसले हारेर पनि जित्छ त्यो बाजीकर कहलिन्छ। हाल रासोपाका संस्थापक सभापति रवि लामिछाने सहकारी प्रकरणमा भैरवा कारागारमा छन्, तर पनि युद्ध उनकै पक्षमा देखिन्छ। न हात चलाएका छन् न त मुख नै, तर पनि विपक्षी र विरोधीहरूको हावा टाइट गरेका छन्। उनलाई कारागार पुर्याउन अहम भूमिका खेल्ने प्रधानमन्त्री केपी शर्मा ओली पनि राति सुत्ने बेलामा श्रीमती राधिकासँग सोध्दी हुन्, होइन यो रवि भन्ने मान्छे के चिजले बनेको रहेछ? हुन पनि एउटा मान्छेमाथि राज्यले यो तहसम्म अत्याचार गर्दा पनि न त उसको जोस घटेको छ, न त उसका समर्थन नै दिन प्रतिदिन झन् भन्दा झन् देशमा रविमय बन्दै गइरहेको छ। भित्र भित्रै रविको किरण हरेक नेपालीको घर घरमा छिरेको देखिन्छ। पछिल्लो हस्ताक्षर अभियानदेखि त रविको पक्षमा खुलेरै पूर्व प्रधानमन्त्रीदेखि पूर्व न्यायाधीशसम्म लागेको देख्दा अब रवि एक व्यक्ति होइनन्, एक अभियान हो, एक ब्रान्ड हो भन्ने सन्देश जबरजस्त रूपमा प्रभाव भएको देखिन्छ। जे हुन्छ राम्रैका लागि हुन्छ। हरेक कठिन परिस्थितिले पनि एउटा अवसर बोकेर ल्याएको हुन्छ, त्यसलाई पहिचान गर्न सक्नुपर्छ। रासोपाले पनि आफ्नो सभापति रवि लामिछानेमाथि सहकारी रकम हिनामिनाको आरोपमा कारागार पुगेको पीडालाई शक्तिमा रूपान्तरण गरेर त्यसैलाई हतियार बनाएर अस्तव्यस्त र सुस्ताएको रासोपा पूर्ण तङ्ग्रिएको छ। गत असार 7 गतेदेखि पार्टी स्थापनाको तेस्रो वार्षिक उत्सवको अवसरदेखि रासोपाले सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेको भन्दै जनताको हस्ताक्षर अभियान चलाएकोमा हाल यो अभियान एकपछि अर्को गर्दै पूर्व विशिष्टहरूले साथ समर्थन दिन थालेपछि रासोपा झनै हौसिएको देखिन्छ।